कि म 9 कक्षा पढ्दाखेरि मैले थाहा पाएको यो कुरा र छु भनेर के मलाई
म राजाको छोरो रहेछु भनेर। तपाईँलाई कहिलेकाहीँ होइन यो हाम्रो चाहिँ सत्ता त्यो शासन रहिरहेको भए हेट म पनि राजा हुने रहेछु, भएको भए हुने रहेछ भन्ने खालको त्यो हुँदैन?
होइन। मैले त राजतन्त्र देखेको मान्छे पनि होइन। हेर्नुहोस्,
दरबार हत्याकाण्ड एउटा दुःखद घटना।
सत्य रूपमा नै भन्नुपर्दा म चाहिँ गणतन्त्रमै हुर्केको मान्छे हो भन्नुपर्छ। मेरो जिम्माले चाहिँ दिउँसो मान्छेले देख्छन् भनेर राति पैसा कहाँ छ, पैसा त छैन हामीसँग, पैसा छैन, अब के छ, श्रीपेच छ होइन, श्रीपेच। अब उहाँको पीडा पनि उस्तै हो, राज्य गएर मेरो पीडा पनि उयो ठिकै छ क्यारे होइन। म चाहिँ यहीँ काठमाडौँ त्यो ज्वेलरमा पुगाइदिनु भयो र उहाँले त्यो बेच्नुभयो।
त्यतिखेर भेटेको भए तपाईँलाई चाहिँ अब राजै भन्नु पर्थ्यो होला होइन, सरकार या त्यस बेलाको भाषामा। अहिले परिस्थिति परिवर्तन भएको हुनाले अब अहिले बेग्लै शैलीमा कुरा गरिएको छ। अहिले तपाईँलाई बुवा हजुरबुवाहरूले जुन राजा भएर चाहिँ जीवनयापन गरेको अनुभव सुन्नुहुन्छ नि, अहिले आफूले त्यो केही नपाएको अवस्था जुन देखिन्छ, यसलाई अलिकति कुनै ऊ लाग्दैन?
भने जस्तै राजै राजा थियो कि त्यति बेला,
आज नेतै नेताको देश भयो, हिजो राजै राजाको देश थियो।
हिजो राजै राजा हो देश थियो हो।
तपाईँ युवा हुनुहुन्छ अनि अहिले देशमा गणतन्त्र पनि आइसक्यो, शाह वंशको वंश उत्तराधिकारीका आधारमा राजा हुँदै आउने परम्पराको अन्त्य भयो पछिल्लो समय।
हजुर, भयो भयो
यो त 2065 सालमा भयो, त्यस पछाडि 2072 सालमा संविधानै जारी भए पछाडि आधिकारिक रूपमै भयो भनौँ न।
भयो।
र तपाईँ चाहिँ त्यही शाह वंश अन्तर्गतको एउटा छोरा र तपाईँ त्यो वंश त्यो शासन पद्धति अहिलेसम्म कायम भएको भएदेखि तपाईँ जेठो छोरा हुँदाखेरि राजा हुने, तपाईँलाई कहिलेकाहीँ होइन हाम्रो त्यो शासन रहिरहेको भए हेट म पनि राजा हुने रहेछु, भएको भए हुने रहेछ भन्ने खालको त्यो हुँदैन?
होइन नै यो हुन्थ्यो होला सायद होइन, मैले राजतन्त्र देखेको भए हुनु पनि सक्थ्यो होला होइन। एउटा के हुन्छ नि मान्छेको हुन्छ नि, सबै मान्छे कसैलाई पनि गएर सोध्यो भने तपाईँ राजा बन्नुहुन्छ बनायो भने चाहिँ सोध्यो भने कसैले नाइ भन्छ र अहिलेको समयमा सबैले राजा बन्नु छ नि, राजा कसलाई बन्नु छैन ल भन्नुहोस् न। अहिले त सबलाई राजा बन्नु छ नि, मलाई कसैले आएर त राजा बन्छस् भने मैले नाइ भन्छु होला त, कसैले भन्दैन कि। कुनै पनि नागरिकलाई सोध्नुहोस् गएर त राजा बन्छस्, तँलाई राजा बनाउँछु भने नाइ भन्दै भन्दैन क्या। त्यो एउटा किसिमको मानवीय स्वभावमा जहिले पनि मानवीय विकास क्रमलाई हेर्दाखेरि जहिले पनि उसले जस्तै मानवले आफूले आफूलाई सर्वश्रेष्ठ प्राणी बनायो, जहिले पनि आफूलाई श्रेष्ठ नै बनाउनु खोज्छ, त्यो मानवीय स्वभाव हो भन्छु म त्यसलाई।
सर यो शाह एउटा सर र सुनिन्छ, अर्को शाही, पश्चिमतिर शाही पनि देखिन्छन्, त्यो ठकुरी समुदायको हो पनि भन्ने गरिन्छ, केही नाता छ, सम्बन्ध केही छ?
हो खासमा नै सम्बन्ध छ, साई र शाह एउटै हो होइन। जस्तै स्पेसली साई नै हो लेख्नुपर्ने खासमा होइन। जस्तै साई
श्रीपादले शाह लेख्ने अरूले नलेख्ने हो त?
होइन, साई नै लेख्नुपर्ने हो होइन, लेख्नुपर्ने चाहिँ साई नै हो। तर शासन मलाई लाग्छ है, मलाई मेरो थटमा लागेको कुरा हो, जब सरकार शाहको शासन व्यवस्था भयो भने अब श्री पाँचको सरकार थियो यहाँ, त्यति बेला त एउटा किसिमको हुकुमी शासन हुन्थ्यो पक्कै पनि होइन। उनीहरू शाही राजा चाहिँ होइन तिमीहरूलाई चाहिँ शाह लेख भनेर त्यो फोर्स गरी आउनुपर्छ पक्कै पनि। त्यो चाहिँ फोर्स अथवा के हो होइन, एउटा त्यो चाहिँ माध्यमबाट चाहिँ शाहहरू लेख्ने चलन भयो होइन भने चाहिँ अझै पनि हामीहरूको चाहिँ हामी गोतियार नै हुन्छौँ। साई र जस्तै मेरो गोत्रको साई छ भने हामी गोतियार हुन्छौँ, हामी दाइ हुन्छौँ, हाम्रो छोरी बहिनी केही पनि चल्दैन होइन, त्यस्तो परम्परा पनि छ।
ए अँ,
र त्यति मात्रै नभएर तपाईँको राउटे सम्प्रदाय पनि साईको छ नि त होइन, त्यति मात्र होइन।
त्यो अनि त्यो के कनेक्सन छ त्यो समुदायसँग?
कुनै पिँढीमा गएर आजभन्दा 8-10 वर्ष पिँढीमा गएर चाहिँ दाइभाइहरूको बवाल भयो भने मैले सुनेको कुरा है, मसँग तथ्यगत होइन कि एउटा प्रमाण तथ्यगत होइन कि मैले सुनेको कुरा हो यो चाहिँ झगडा भइसकेपछि चाहिँ होइन ल बस्ती चाहिँ तिमी आबाद गर, बस्तीको राजा तिमी बन, जङ्गलको राजा म बन्छु भनेर चाहिँ तिनीहरू बिचमा ऊ भयो क्या, त्यो भागभन्डा भयो क्या, राज्य भागभन्डा भयो भन्नुपर्छ त्यसलाई चाहिँ, जङ्गल मेरो गाउँ बस्तीतिर भनेर चाहिँ त्यो भयो।
शाही दाजुभाइको भागबन्डा भयो, राज्य भागबन्डा भनौँ न।
र त्यसमा पनि एउटा इन्ट्रेस्टिङ कहानी के छ भन्दाखेरि मेरो बुवाहरूले मलाई भनेको राजा वीरेन्द्रको चाहिँ उहाँ चाहिँ कहाँ आउनुभयो, सुर्खेतमा आउनुभयो। सुर्खेतमा आइसकेपछि राउटे सम्प्रदायलाई बोलाउनु भयो उहाँले चाहिँ। राउटे सम्प्रदायलाई बोलाएर उहाँले के भन्नुभयो भन्दाखेरि मेरो बुवाले चाहिँ प्रत्यक्षदर्शी मेरो बुवाले भनेको कुरा। अनि राउटे सम्प्रदायमा चाहिँ मुखिया भन्ने चलन हुँदो रहेछ उहाँहरूको चाहिँ। अनि त्यो मुखियाहरूसँग बसेर कुरा गर्दाखेरि चाहिँ उहाँले के भन्नुभयो भन्दाखेरि तिमीहरू पनि दाजुभाइ हौ होइन, सबै नेपालीहरू घर जग्गा जमिन छ, बसेछन् राम्रोसँग, तिमीहरू किन जङ्गलमा बस्छौ, तिमीहरूलाई दुःख भयो, म यो दुःख हेर्न सक्दैन तिमीहरूको, तिमीहरू चाहिँ अब तिमीलाई कहाँ के चाहियो ल भन, म तिमीहरूलाई त्यही गरिदिन्छु भन्दाखेरि राउटेको मुखियाले के जवाब दिएछ, राजा तिमी हाम्रा दुःख देख्दा हामी तम्रा दुःख देख्दा भनेर त्यसरी चाहिँ राजालाई पनि जवाब दिएको त्यो सम्प्रदाय चाहिँ मानिन्छ तिनीहरूलाई।
भनेपछि उनीहरूको लागि सुख जङ्गलमै छ भन्ने जवाब थियो।
उनीहरूको उति बेला। तर अहिले पछिल्लो क्रममा they are to forget his attitude, घमण्डता थियो नि उनीहरूमा। एउटा त हामी जङ्गलको हाम्रो आवाज जुन थियो नि त्यसमा सायद कानुन पनि धेरै लाग्यो, उनीहरूलाई हरेक ठाउँमा पनि रोकियो र उनीहरूले त्यो कुराहरू पनि बिर्से सायद। अहिले त सबैले पैसा दिन्छन् क्या, रक्सी सक्सी खान्छन्, के गर्छन् होइन। उनीहरू चाहिँ अब जनसङ्ख्या पनि कम भइरहेछ। अब राम्रो शिक्षा दिएर उनीहरूलाई चाहिँ जमिन दिएर होइन राम्रोसँग उनीहरूको व्यवस्थित बसोबास गराइदिनुपर्छ, उनीहरूलाई न्याय गर्नुपर्छ।
अब तपाईँ युवा, त्यसै पनि राजाको छोरो हिसाबले सम्झ्यौँ न एकछिनको लागि, गणतन्त्रै देश छ,
त्यो त मलाई होइन, मैले अघि नै हजुरलाई भनिसकेँ यो कुरा होइन कि मलाई थाहा पनि
त्यसको पहिचान तपाईँलाई मन पर्दैन के?
मलाई चाहिँ के लाग्छ भन्दाखेरि राजा चाहिँ कस्तो अचम्म लाग्छ कि they are to be होइन, लाइक टु बी होइन, सम कार्टुन्स के होइन, सम कार्टुन्स टाइपको लाग्छ कि मलाई चाहिँ कि होइन। त्यो पुरै कपडा लगाएको छ होइन, के लगाएको छ टाउकोमा होइन, त्यो देख्छु नि म यहाँ सहर बजारमा भने के के लगाएको छ, यो के गरे होला यार, एउटा मान्छे सही सधैँ मान्छेलाई पनि यो के बनाएको होला जस्तो लाग्छ कि मलाई चाहिँ कि
भनेपछि म तपाईँले राजा भनेको साह्रै भनिदिए हुन्थ्यो भन्ने लाग्दैन।
होइन। मैले भनेँ नि मलाई चाहिँ होइन, अब राजाको शब्द कस्तो हुन्छ भने कसैले छोराले होइन राजा भन्छ, मेरो छोरा राजा भन्छ, मेरो भतिज राजा भन्छ, कसैले भाइ राजा भन्छ नि, आफ्नो सबैले प्रेमले पनि भनिन्छ नि कतिपय कुरामा त होइन। मलाई चाहिँ त्यस्तो म राजावाला फिल पनि आउँदैन, प्रायः मलाई चाहिँ सबैले दाइ भन्छन् होइन, विश्वास दाइ विश्वास दाइ पनि भन्छन्। त्यसैले चाहिँ मलाई त्यो फिल पनि भएन। र राजाहरूको त अब यो देशको राजा त मैले भनिसकेको हजुरलाई कस्तो अजिब लाग्छ कि मलाई त्यो होइन।
अब तपाईँ एकछिनको लागि तपाईँ भइहाल्नुभयो, म मानिलिउँ हृदयन्द्र उदाहरण, गणतन्त्र आइसक्यो, तपाईँको अभ्यास के हुन्छ हृदयन्द्रलाई र अधिराज कुमार या युवराज या के भनेर सम्बोधन कसरी अभ्यास गर्न सकिएला त? यो एउटा नि
होइन, त्यो त देशको कानुनले भन्ने कुरा हो नि,
कानुनले त सानो भए भाइ, ठुलो भए दाई, या नाम या पद भएदेखि त्यो पद, धीरेन्द्रलाई के भन्नु, पारसलाई के भन्नु, यस बेला ज्ञानेन्द्र शाहलाई के भन्नु?
के भन्नु त
राजै भन्नु कि दाई काका?
अब राजा नै देशले राजा बनाइदियो भने, जस्तै कानुनले राजा बनाइदियो, जनताले राजा बनाइदियो मानौँ, राजाबाट खोसे त अब राजा अब खोसे त अब पूर्व राजा नै बनिन्छ नि, उहाँ त पूर्व राजा नै हुनुहुन्छ नि राजाबाट खोसेपछि त
अब उसलाई पारसलाई के भन्ने?
पूर्व युवराज
अहिले तपाईँलाई बुवा हजुरबुवाहरूले जुन राजा भएर चाहिँ जीवनयापन गरेको अनुभव सुन्नुहुन्छ नि, हेत्तेरिका धेरै ढिलो पो जन्मिएछ, केही समय अगाडि जन्मेको भए एउटा मुखैमा कानुन भएको होइन, एउटा शासन चलाउँदाखेरिको त्यो यसो कहिलेकाहीँ एउटा हुन्छ नि कल्पना,
होइन। होइन, अविश्वसनीय लाग्छ त्यो कुराहरू, अविश्वसनीय लाग्छ उनीहरूको जीवन जुन किसिमले उनीहरूले कटाए, जसरी जिए उनीहरूले जीवन देख्न पाइएन, तर सुन्दाखेरि चाहिँ अविश्वसनीय लाग्छ, कस्तो शासन थियो होला, अचम्म लाग्छ कि सबै। फेरि राजा भन्नाले हजुरको सबै ठाउँको राजाहरूले चाहिँ नराम्रै गरे भन्नु पनि छैन, होइन, सबैले राम्रै गरे भन्नु पनि छैन, होइन, सबै नेताहरूले राम्रै गरेछन् भन्नु पनि छैन, सबै नेताले नराम्रो गरे भन्नु पनि छैन। त्यो त अब त्यहाँ कस्तो परिस्थिति थियो होइन।
घर खर्चै चलाउनको लागि श्रीपेचै बेचेर त्यहीँ चलाएको एउटा किस्सा।
मेरो बुवा हजुरले मलाई भन्यो बमोजिम परिवार पनि ठुलो होइन, जिउवाले चाहिँ मेरो जिउवाले अब 7-8 जना बिहा नै गर्नुभएको होइन, 7-8 जना बिहा गर्नुभएको, छोराछोरीहरू पनि धेरै, अनि छोरीहरू पनि धेरै, 7वटा छोरा अनि छोरीहरू पनि धेरै। अनि अब पहाडको ठाउँमा अब उब्जनी नहुने, अब उब्जनी होइन, उब्जनी नै नहुने, अब कति नै उब्जनी हुन्छ र पहाडको ठाउँमा।
कहाँको राजा तपाईँको हजुरबा?
दैलेख दुल्लु
ए दैलेख दुल्लु। तपाईँलाई अहिले राजा भन्छन् भन्दैन, ठ्याक्कै जे हो त्यही भनिदिनु न,
मलाई चाहिँ राजा भनेर चाहिँ कमै मान्छेले भन्छन्, प्रायः एकदमै कम मान्छे भन्छन्, कमै मान्छे, एकदमै कम मान्छे।
भन्न चाहिँ भन्छन्।
किनकि चाहिँ म चाहिँ त्यतापट्टि छैन भन्नुपर्छ क्या। म 9 क्लासमा पढ्थेँ, म 9 क्लासमा पढ्दै गर्दाखेरि मेरो सर चाहिँ त्यही हाम्रो चाहिँ सम्बन्धित ठाउँको हुनुहुँदो रहेछ। अनि उहाँले के भन्नुभयो, राजाको छोरा चाहिँ पास भयो भनेर भन्नुभयो, राजाको छोरा पास हुनुभयो भनेर, राजाको छोरा पास भए मार्कसिट लगेर जाऊ भन्नुभयो सरले कि। अनि म त मलाई थाहा भएन, मलाई केयर पनि भएन त्यो कुरा, म 9 कक्षामा पढ्दै गर्दाखेरि। अनि एकछिनपछि फेरि विश्वास आयो मलाई भनेर नै नाम तोकेर नै बोलाउनु भयो उहाँले। अनि म गएर त्यो मार्कसिट लगेँ, मार्कसिट लगिसकेपछि चाहिँ ल सरले त यस्तो भन्नुभयो होइन, के रहेछ। अनि मैले गएर बुवालाई सोधेँ, त्यति बेला अनि बुवालाई सोद्धाखेरि पछिबाट मैले थाहा पाएको यो कुरा चाहिँ रहेछ भनेर मैले चाहिँ पछि थाहा पाएको, मलाई आफैलाई अचम्म लाग्यो कि त्यो दिन।
म राजाकै छोरो रहेछु भन्ने कुरा। सुन्नु न, एउटा किस्सा स्मरण गरिदिनु न। अब तपाईँको त श्रीपेच बेचेको घटनामा फेरि हामी आउँछौँ, त्योभन्दा पहिले तपाईँहरूको हजुरबुवा र बुवा बिचको लडाइँ झन्डै बन्दुक हानाहान वारको अवस्थामा पुगेको यो किस्सा अलिकति रमाइलो लाग्यो।
हो, यो चाहिँ केशवबहादुर शाह मेरो बुवा पछिबाट मन्त्री पनि हुनुभयो उहाँ चाहिँ होइन। मैले सुनेको है, यो मेरो बुवा हजुरहरूले मलाई चाहिँ भनेको कुरा। बुवा अलिक पढे लेखेको पनि हुनुहुन्थ्यो त्यति बेला होइन। अब प्रजातन्त्र होइन, सानो सानो हुँदाखेरि देशहरू, सानो सानो देशहरू जो हुन्छ नि, यो राज्यहरू हुँदाखेरि चाहिँ देश ऊ हुन्छ। त्यति बेला चाहिँ होइन एउटा देश बनाउनुपर्छ, प्रजातन्त्र ल्याउनुपर्छ, जनताको छोराहरू पनि हुनुपर्छ, सबैजनाले मौका पाउँछ र एउटा कारण त्यो हुनुपर्छ। अर्को कारण के भन्दाखेरि राजाहरू पनि स्वयं राजाको दमनमा थिए होइन, राजाहरू त्यो
ए तपाईँको हजुरबा त्यहाँ राजा त हुनुहुन्थ्यो, तर यो काठमाडौँको राजाको दमनमा चाहिँ हुनुहुन्थ्यो?
दमनमा, किनकि उनीहरूको श्री पाँचको त आफ्नै हुकुमी पनि चल्थ्यो नि त, उनीहरू पनि दमनमा थिए। तर प्रजातन्त्र आइसकेपछि उनीहरूलाई थाहा थियो कि हामीहरू पनि चुनाव लडेर माथिल्लो पोस्टमा उनीहरू राजाहरूकोमा के हुन्थ्यो भन्दाखेरि मन्त्री सन्त्री उनीहरूकै बारदार हुन्थ्यो। उनीहरू चाहिँ एउटा भुरे टाकुरे हिसाबमा चाहिँ नियुक्तको हिसाबमा एउटा सामन्त जुन भनिन्छ नि, सामन्त शब्द के हुन्छ भन्दाखेरि कर्मचारी, सामन्त शब्दको अर्थ के हुन्छ, कर्मचारी हुन्छ। त्यो कर्मचारीको रूपमा राखिएको थियो कि होइन, चाकरी गर्ने रूपमा चाहिँ।
अझ चाकरी गर्ने कर्मचारी।
अनि सायद त्यसको उसले हुन्छ नि त्यो दमनमा परेर पनि सायद त्यो आएको हुन पनि सक्छ, त्यो दुईवटा कारण हुनसक्छ।
तपाईँको हजुरबा कति सालमा खस्नुभयो याद छ यहाँलाई या जानकारी?
मलाई लाग्छ 30-32 सालतिर उहाँको स्वर्ग भयो, उहाँको 30-32 सालकोतिर।
खस्नुभयो। बुवा चाहिँ?
बुवा मेरो स्वर्ग भएको 2 वर्ष भयो, 2 वर्ष भयो।
ए जम्मा जम्मी 2 वर्ष। अनि बुवाले के भनेर चाहिँ हजुरबालाई मनाउनु भएछ?
अब त्यहाँ चाहिँ एउटा किसिमको झगडा पनि भयो, बन्दुक हानाहान पनि भयो उहाँहरू बिचमा होइन, एउटा चाहिँ किसिमको ठुलै झगडा भयो। तर के भन्छ अब छोराहरू अब एउटा देशमा नै ऊ लागिसक्यो त्यति बेला चाहिँ, एउटा हावा नै चलिसक्यो होइन, पुरै ऊ चलिसक्यो। अनि हजुरबाले नथाहा पाउने कुरो भएन, त्यो कुरा थाहा पाउनुभयो, उहाँ चाहिँ काठमाडौँ फर्किनु भयो त्यस बेला। अनि बुवा चाहिँ उहाँ पार्टी सङ्गठनहरू बनाउन लाग्नुभयो त्यति बेला चाहिँ प्रजातन्त्रको लागि भनेर।
त्यो श्रीपेच बिक्री एकपल्ट स्मरण गर्नु।
हो, हामी श्रीपेच बिक्रीको कुरामा आइरहेको थियौँ। कस्तो भन्दाखेरि अब मैले अघि नै भनिसकेँ परिवार ठुलो थियो र त्यहाँ चाहिँ अब त्यो प्रशासन पनि हुन्थ्यो क्या, त्यहाँ चाहिँ त्यो दरबारको अन्तर्गतमा प्रशासन पनि थियो त्यहाँ चाहिँ होइन, अरू कर्मचारीहरू पनि हुन्थे, अड्डा अदालतहरू हुन्थ्यो त्यहाँ होइन, कर्मचारीहरू पनि हुने। अनि त्यसपछि चाहिँ सबै हुने, त्यो खर्च धान्न निकै गाह्रो थियो त्यहाँ त्यति बेला त्यो राजालाई त्यो खर्चहरू टोटल मेन्टेन गर्न। र त्यो क्रममा धन सम्पत्ति आर्जनको कुरा पनि भएन, त्यस्तो पैसा कमाउने अवसर पनि उहाँले प्राप्त गर्नु भएन पक्कै पनि होइन, किनकि त्यो अवस्था प्राप्त गरिदिएको भए सायद अहिले पनि परिवारमा त्यसको लक्षण देखिन्थ्यो होला सायद होइन, परिवारहरू त सबैजना धनी धनाढ्य हुन्थ्यो होला पक्कै पनि, त्यस्तो पनि केही देखिएन।
त्यहाँ बाहुन समुदायका पनि राजा थिए भनिन्छ, त्यो पश्चिममा तपाईँहरूकै राज्यको छिमेकी, त्यो के हो त्यो?
हाम्रो प्युठानमा हुनुहुन्थ्यो ब्राह्मणहरूको राजा, उहाँको चाहिँ राजगुरुहरू, उहाँको गुरु जो हाम्रो संस्कार बमोजिम हाम्रो कानमा जनाइहाल्ने जो गुरु हुनुहुन्छ उहाँ चाहिँ गुरु चाहिँ हाम्रै त्यहीँ नजिकमै पनि बस्न आउनु खोज्नु भएको थियो। र दाङमा चाहिँ थारूहरूको राजा पनि हुनुहुन्थ्यो, थारूहरूको राजा चाहिँ दाङमा हुनुहुन्थ्यो होइन।
ए
अब जस्तै हजुरको यता पूर्व मुस्ताङ मनाङ कता साइडतिर म अहिले पनि मानिन्छ यो इतिहासमा चाहिँ यो एकदमै देश चाहिँ एकदम चाखलाग्दो छ फेरि खोज्ने हो भने चाहिँ।
यो श्रीपेच तपाईँको हजुरबा नै बेच्न आउनु भएको थियो?
हो हो नै
कसरी बेच्नु भएछ, के गर्नुभयो?
कस्तो भयो भने अब राज्य पनि गयो, अब राज्य अब आउने जुन भत्ताहरू थियो त्यो भत्ताहरू त अब स्टोप भयो, अब परिवार त चलाउनु पर्यो, पहाडको उब्जनीले त्यो परिवार नचल्ने भयो, अब के गर्ने, अब दरबार बेच्ने कुरो भएन, त्यो घर त अब कसले किन्छ उति बेला, घर बेच्ने कुरो पनि भएन, अब जग्गा जमिन त्यति बेला कारोबार पनि हुँदैन। उति बेला चाहिँ अहिलेको जस्तो मुद्रा उ नभएर चाहिँ वस्तु साटासाटकोबाट भर्खरै मुद्राको प्रचलन सुरु भइरहेको थियो। तराईतिर चाहिँ यो औलो उन्मूलन पनि भयो, अनि त्यसपछि चाहिँ मान्छेहरू तराईतिर सर्ने उब्जनीको लागि होइन, आफूलाई सहजीकरणको लागि पनि भयो। अनि त्यो क्रममा चाहिँ बर्दियामा मेरो हजुरबा आउनुभयो होइन, जमिनहरू पनि हेर्नुभयो, जमिन किन्नलाई पैसा चाहियो, पैसा कहाँ छ, पैसा त छैन हामीसँग, पैसा छैन, अब के छ, श्रीपेच छ होइन, श्रीपेच अब अहिलेको जस्तो श्री पाँचको जस्तो त श्रीपेच होइन होइन, लगभग एउटा किसिमको श्रीपेच होइन, राजा लाउने अलिकति दुई चार अब त्यसमा पक्कै पनि हिरा मोती जडै होइन, एउटा किसिमको सानो सानो श्रीपेच इज्जतको लागि, इज्जतको रूपमा त्यो लगाइन्थ्यो, त्यो श्रीपेच थियो। त्यो श्रीपेच चाहिँ उहाँले बेच्नुभयो। अब त्यसमा पनि के कथा छ भन्दाखेरि म अहिले जहाँ बर्दियामा बसिरहेको छु, मेरो त्यहाँ चाहिँ एकजना एकदमै शिक्षित होइन, जसले चाहिँ शिक्षामा ठुलो लगानी गर्नुभएको एकजना टिचर हुनुहुन्छ, सर हुनुहुन्छ, उहाँको नाम चाहिँ कृष्णप्रसाद पौडेल हो, उहाँ सर हुनुहुन्छ। माघको मौसममा क्याम्पसमा आगो तापेर म बसिरहेको थिएँ, उहाँले चाहिँ यस्तो तिमीहरू यो जमिन उहाँले सुनाउनु भएको, उहाँले चाहिँ के भन्नुहुन्छ, म चाहिँ काठमाडौँमा पढ्थेँ, मेरो साथी चाहिँ को थियो भन्दाखेरि त्यहाँको जुहारीको मेरो चाहिँ एकजना साथी थियो, ज्वेलरी सपको साथी थियो।
ज्वेलरी।
अनि त्यो कुरा चाहिँ मेरो बाबालाई थाहा थियो। बाबाको सम्बन्ध चाहिँ प्युठानको राजासँग होइन, गुरु भएको हुनाले त्यो सम्बन्ध थाहा थियो। प्युठानको राजा र दुल्लुको राजाको सम्बन्ध थियो। त्यो सम्बन्ध कसरी कायम भयो भन्दाखेरि फेरि त्यहाँ पनि एउटा कथा छ। त्यहाँ मेरो गाउँमा जमिन थियो, हेर्नुहोस् होइन, मेरो गाउँमा त्यो जमिन कसको जमिन थियो, सिजाली मगर भन्नेको त्यो मौजा हो। त्यो जमिनहरू सिजाली मगरको त्यो नै राजा जिम्मेदार थियो त्यहाँको, त्यो जिम्मेदार थिए।
सिजाली महर्षि पनि राजा थिए।
तिन जिम्मेदारसँग जमिन किन्नुपर्ने भयो। उनको लगभग 100-150 बिघा कति जमिन थियो त्यहाँ चाहिँ, पक्कै पनि 100-150 बिघाभन्दा धेरै नै जमिन थियो उहाँको। त्यो जमिन किन्नुपर्ने भयो। मेरो जिबुवाले चाहिँ त्यो जमिन हेरेर जानुभयो। मेरो जिबुवाले त्यो जमिन हेरेर गइसकेपछि चाहिँ त्यो जमिन चाहिँ एकदम राम्रो छ कि त्यो मेरो गाउँ जुन छ त्यो एकदम सुन्दर छ होइन, साइडमा नदीहरू पनि छ, पानीहरू कुला लाग्छ, जङ्गल छ होइन। त्यो हिसाबले उति बेला हेर्ने पनि त्यही हो होइन, जमिन पानी लाग्छ कि लाग्दैन, खेती कस्तो हुन्छ, त्यो प्राकृतिक हिसाबले एकदम राम्रो छ। अनि त्यो जमिन ठ्याक्कै प्युठानको राजालाई पनि त्यहाँको त्यो जमिन मन परेछ। अनि मन परेपछि अनि कुनै मान्छेले चाहिँ त्यहाँ उहाँलाई के भनेछ, होइन यो त चाहिँ दुलाल राजाले यहाँ जमिन यो हेर्नु भएको छ भनेपछि उहाँले के भन्नुभयो, होइन त्यसो भए चाहिँ एक दापमा दुईवटा खुकुरी अटाउँदैन, कसरी बस्ने यहाँ, उहाँको पीडा पनि उस्तै हो राज्य गएर, मेरो पीडा पनि उयो ठिकै छ क्यारे होइन, म चाहिँ यहाँ यो गाउँमा चाहिँ नबस्ने भनेर उहाँ चाहिँ सर्नुभयो। अनि त्यो कुरा चाहिँ अब त्यति बेला अहिलेको शासकहरू जस्तो सम्बन्ध हुन्छ त्यस्तै उहाँ राजाहरूको पनि सम्बन्ध रहिरहने, अनि त्यो सम्बन्ध चाहिँ छँदै थियो। अनि मेरो क्याम्पसको जो चिफ हुनुहुन्थ्यो उहाँ सम्बन्ध छ भनेर चाहिँ कसलाई थाहा थियो, उहाँको बुवालाई थाहा थियो। उहाँको बुवाले चाहिँ मेरो पौडेल उहाँ चाहिँ गुरु हुनुहुन्छ फेरि होइन, उहाँले चाहिँ त्यो कुरा कहाँ पुगाउनु भयो, आफ्नो बाबा ठाउँ।
पौडेल क्याम्पस
अनि त्यो बाबाले चाहिँ प्युठानको राजालाई भन्नुभयो, किनकि प्युठानको राजाको गुरु चाहिँ को हुनुहुन्थ्यो, मेरो क्याम्पसको चिफ, मेरो क्याम्पसको टिचरको पिता प्युठानको राजाको गुरु हुनुहुन्थ्यो। अनि त्यो गुरु माध्यमबाट उहाँको कुरा पुगिसकेपछि राजा ठाउँ मेरो जीवा ठाउँमा त्यसरी कुरा पुग्यो। त्यो कुरा कि उहाँ यस्तो मान्छे छ, उसले चाहिँ त्यहाँ ज्वेलरी सप हजुरबा, उहाँले चाहिँ त्यहाँ हजुरबाको त्यो सम्बन्ध हेरेर त्यहाँ चाहिँ यसरी उसको त्यहाँ सम्बन्ध छ, उसले चिनाइदिन्छ भनेर।
जीवा भनेको हजुरबुवा हो
अनि मेरो जिवाले मेरो जिवाले मेरो सरले उहाँ सरले नै लगेर गएर त्यो ज्वेलर ठाउँ पुगाइदिनु भयो। उहाँले त्यो ज्वेलरमा त्यो सिगरेट काठमाडौँमै, यहीँ काठमाडौँ त्यो ज्वेलरमा पुगाइदिनु भयो र उहाँले त्यो बेच्नुभयो।
काठमाडौँमा।
त्यो बेचेको पैसा लिएर बर्दियामा 84 बिघा जमिन किन्नुभयो। त्यो 84 बिघा जमिनमा पछि दाइभाइहरूले सबैले 7वटा दाइभाइहरू थिए, कति छोरी बहिनीलाई पनि दियो होइन, बाँटियो। त्यसरी चाहिँ त्यो जमिनको त्यो कथा छ त्यहाँ सिरपेच बेचेको।
कति अङ्कमा बेचियो केही यहाँलाई?
अनि त्यस्तो त थाहा भएन होइन, त्यस्तो मैले एकदमै त्यस्तो चाहिँ सोधिएन कतिमा बेच्नुभयो भनेर। सरले पनि अब त्यहाँ पुगाइदिने काम चाहिँ गर्नुभयो, सँगै त्यहाँ बस्नु पनि भएन होला जस्तो लाग्यो। अब कति त्यो मोलतोलको कुरा अब ज्वेलर र उनीहरूको बिचमा भयो होला। यस्तो अवस्था थियो राज्यमा।
सरले पहिला
मेरो जिमाले चाहिँ दिउँसो मान्छेले देख्छन् भनेर राति मलमा डोकोमा मल बोकेर खेतीमा हाल्ने अरे कि त्यो जहाँ प्यालेस थियो, प्यालेस त्यो दरबार भनौँ न होइन, दरबार थियो, त्यो दरबारको साइडमा जमिनहरू थियो, त्यहाँ चाहिँ हाल्ने थियो कि मल रातिमा। मेरो
रानी
हो 5-7वटा श्रीमती पनि थिए नि त त्यहाँ, 5वटा श्रीमती थिए त्यहाँ।
ए
सबै चाहिँ 5वटा श्रीमतीमा पनि उहाँ बिचमा पनि आफ्नो कन्फ्लिक्टहरू पनि थियो, उहाँहरूको आपस आन्तरिक द्वन्द्व पनि थियो। कोही चाहिँ एकदम धनी धनाढ्यको छोरी, कोही चाहिँ लोकल ग्राउन्डको, कोही जिब्बाले लप पारेर टाढाबाट लिएर आउनुभएको होइन, त्यहाँ धेरै किसिमका पनि थिए कि त्यो। तर चाहिँ त्यहाँ चाहिँ जो त्यहाँ काठमाडौँ त्यहाँ सबैजना त्यहाँ बस्थेनन् कि, फेरि कोही काठमाडौँमा पनि बस्थेन, कोही राणाजीको छोरी पनि थिए। तर जे होस् नि त्यहाँ अवस्था चाहिँ नाजुक नै थियो क्या।
त्यसो रानीहरूमध्ये पनि अब राणाको छोरी बिहा गरेको छ, धनादेको छोरी बिहा गरेको छ या गरिबको छोरी बिहा गरेको छ भने त्यहाँ पनि उनीहरूका सन्तान र स्वयं रानीमा पनि केही विभेद चाहिँ हुन्थ्यो?
विभेद त किन हुनु, स्वाभाविक विभेद हुन्थ्यो नि, त चाहिँ यस्तोको छोरी, त यस्तोको छोरी भन्ने विभेदहरू चाहिँ हुन्थ्यो। अहिलेसम्म पनि सुन्न पाइन्छ।
अहिले पनि हुन्छ है।
परिवार भन्दा नि चाहिँ यो समाजमा चाहिँ अझै परिवार भन्दा सोसाइटी नै त्यो भन्ने कि तपाईँमा त्यो कन्सेप्ट, ममा त्यो कन्सेप्ट होस् नहोस् होइन, तर सोसाइटीमा चाहिँ त्यो कन्सेप्ट जस्तै चाहिँ कसैले चाहिँ त दलित भनेर त्यसलाई हेप्या हेप्याइ छ होइन, कोही चाहिँ यो जहाँ पनि कन्फ्लिक्ट के, जहाँ पनि तपाईँ हेर्न सक्नुहुन्छ। त्यसरी त्यो
अब सर म तपाईँ युवा हुनुहुन्छ, तपाईँ मास्टर डिग्री सेमेस्टर वाइज तपाईँ पढ्दै हुनुहुन्छ, थर्ड सेमेस्टरको तपाईँ विद्यार्थी युवा हुनुहुन्छ।
थर्ड सेमिस्टर
तपाईँहरूको अहिले विवाह गर्नलाई राजा, अब समाजले पनि राजा भन्छ, राजाको छोरो भन्छ होइन, जे भए पनि हिङ नभए पनि हिङ बाँधेको टालो भन्ने चलन छ।
छ
त विवाह गर्ने बेलामा तपाईँहरूले चाहिँ अब यहाँ केन्द्रीय सत्ताका छोरी चेलीसँग विवाह गर्नुपर्ने या राणाका छोरी खोज्नुपर्ने बाध्यता, तिनीहरू नभेट्दाखेरि बिहा गर्नलाई चाहिँ कतिको समस्या छ?
बिहा गर्न मैले त बिहा गरेको छैन होइन, मेरो परिवारमा चाहिँ अब सबैले ठकुरीको नै छोरी बिहा गरेको छन् होइन, अनि कतिपयले छेत्रीको छोरी पनि बिहा गरेको छन्। हामीले छेत्रीको छोरीमा पनि दिएको छौँ होइन, दिएको छौँ हामीले छेत्रीकोमा हामीले छोरी पनि दिएको छौँ होइन हाम्रो परिवारभित्र। अहिले चाहिँ पछिल्लो क्रममा चाहिँ म यो कुरा चाहिँ मेरो परिवारमा चाहिँ देख्दैन होइन, यसकै छोरी बिहा गर्नुपर्छ होइन, जे होस् नि अहिले चाहिँ त्यो देखिँदैन, देखाएको छैन। किनकि हामीले नै मेरो बुवाहरूले नै गएर मेरो बुवाहरूले नै खुट्टा धोएको होइन, छेत्रीको छोरीलाई दिँदाखेरि छेत्रीको छोराको खुट्टा धोएको होइन, त्यस्तो हिस्ट्रीहरू छ पछिल्लो दौरानमा।
छ है।
मेरो परिवारमा चाहिँ छैन। तर एउटा चिज ओल्ड कन्सेप्टमा कतै कतै चाहिँ एउटा चिज के पनि पाइन्छ भन्दाखेरि नि होइन, यसले चाहिँ ठकुरीकै मलाई चाहिँ मैले बिहा नगरेको हुनाले यसले ठकुरीकै छोरी बिहा गरेको हुन्थ्यो जस्तो पनि पाइन्छ होइन। मेरो त त्यस्तो केही पनि छैन, तर पाइन्छ कता कता आशय कहिलेकाहीँ पाइने चाहिँ हुन्छ।
अब नेपाल गणतन्त्रमा अभ्यास भएको त संविधानै जारी भएर पनि 9 वर्ष चान्चुन भइसक्यो होइन।
भइसक्यो।
र पछिल्लो राजा ज्ञानेन्द्र शाह, युवराज चाहिँ पारस शाह है, त्यस पछाडि युवराजका छोरा धीरेन्द्र। तपाईँको अनुहार धीरेन्द्र र तपाईँको लगभग त्यो ऊ हुन्छ नि, ऊ चाहिँ अलि सानो या त उमेर तपाईँहरूको उस्तै उस्तै हो कि क्या हो?
त्यो त्यति मलाई चाहिँ त्यसबारेमा अलिकति नलेज चाहिँ भएन। म चाहिँ मैले त राजतन्त्र देखेको मान्छे पनि होइन। हेर्नुहोस्, मैले त राजतन्त्र देखेन कि राजतन्त्र कस्तो थियो के थियो देखेन। म सत्य रूपमा नै भन्नुपर्दा म चाहिँ गणतन्त्रमै हुर्केको मान्छे हो भन्नुपर्छ। मैले त भोट पनि गणतन्त्र आइसकेपछि नै हालेँ क्यारे।
हो है। अनि यो एउटा मैले भन्न खोजेको क्या, जस्तो अहिले पूर्व राजाका सन्तानहरूसँग चाहिँ सन्तानहरू चाहिँ अहिले हामी जस्तासँग भनौँ न, अहिले त तपाईँ जस्ता पनि भनौँ न, साँच्चै घुलमिल हुनलाई असहज भएको, किनभने हिजो तपाईँको रानी हजुरआमाले राति मल बोकेको भने जस्तै जनताका छोरीछोरीसँग चाहिँ बोल्न नहुने जस्तो, या त्यो परिवारमा त हाँस्न पनि नहुने, हाँस्दाखेरि पनि ठिक्क हाँस्नुपर्ने विभिन्न कानुन विधि व्यवस्था सामाजिक प्रक्रिया रहेछ नि, त्यो पुस्ता चाहिँ तपाईँ जस्तै हुनको लागि चाहिँ निकै समय लाग्दो रहेछ है, त्यो अलिक अप्ठ्यारो हुँदो रहेछ है रूपान्तरण हुन।
म चाहिँ अलिकति मेरा सिनियरहरूपट्टि पनि म यसो हेर्दाखेरि उहाँलाई अलि असहज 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 जस्तो अब अहिलेको यो व्यवस्थामा उहाँहरूलाई चाहिँ एउटा जुन बानी लाग्यो त्यो बानी चाहिँ मानवीय स्वभावमा कुनै बानी लागिसक्यो, जस्तै हामीलाई चिया खाने बानी लाग्छ नि, त्यो चिया खाने बानी लाग्यो भने हामी चिया खाइराख्नुपर्छ होइन, हामी चिया खान त छोड्दैनौँ भने जस्तै त्यो जुन बानी लागेको हुन्छ त्यो बानी चाहिँ छुट्न अलिकति गाह्रै नै हुन्छ पक्कै पनि होइन। म देख्छु किनकि म धेरै मान्छेहरूसँग मेरो घुलमिल हुन्छ होइन, मलाई चाहिँ त्यस्तो मलाई चाहिँ कहिले महसुस भएन, मलाई त त्यो कुरा थाहा पनि भएन होइन। हुन्छ नि, मैले त अब कि म त्यो समयमा हुर्केको हुनुपर्थ्यो मलाई त्यो कुरा थाहा हुनुलाई, अब म त्यो समयमा हुर्किँदा पनि हुर्किएन, म पछिल्लो गणतन्त्रमै हुर्केको मान्छे होइन। मलाई चाहिँ त्यस्तो असहज पनि कहिले महसुस पनि भएन हेर्नुहोस् होइन। मलाई कसैले त्यो नजरले हेर्दा पनि हेरेन कि यहाँ नेतै भेट्न गाह्रो छ, तपाईँ राजाको कुरा गर्नुहुन्छ होइन, यहाँ नेतै भेट्न गाह्रो छ कि हजुर। मैले देखा जुन परिस्थिति छ, म राजनीतिमा नै संलग्न छु, यहाँ नेता भेट्न गाह्रो छ क्या। ओ राजा त राजा, ऊ कहाँ छ कसलाई थाहा छ भने यो त इमेजिन, मेरो इमेजिनभन्दा टाढाको कुरा भयो कि राजा भेट्ने त
तपाईँहरूको टिका लाउने चलन थिएन दरबारमा?
पक्कै पनि थियो होला, हजुरबाहरू लगाउँथ्यो होला होइन, नहुने कुरा होइन,
होइन, मैले दरबारमा भनेको यहाँ राजदरबारमा नारायणहिटीमा
हजुरबाहरू लाउँथ्यो होला पक्कै पनि।
तपाईँको बुवासम्मले लाउनु भएन
बुवाले त्यो जिकिर कहिले गर्नु भएन मलाई, त्यो जिकिर त्यो म टिका थाप्न गएँ यता गएँ उता गएँ भनेर त्यस्तो कहिले पनि भन्नु भएन।
हो?
मेरो बुवा पनि एउटा किसिमको रेभुलेसनमा ट्रस्ट गर्नुहुन्थ्यो,
एक हिसाबको क्रान्तिकारी भनौँ न होइन।
क्रान्तिकारी थट थियो बुवामा।
त्यही त नभए कति राजा जस्तो तपाईँहरू जस्तै राजखलकहरू चाहिँ उहाँहरू चाहिँ काठमाडौँ नारायणहिटी टिका लाउन आउनुपर्ने त्यो भत्ता दिए बापत
नै भत्ता त अब हजुरबुवाले भत्ता लगाउनुभयो होइन, उहाँ चाहिँ जानुहुन्थ्यो होला बुवाको पालामा दिने।
बुवाको पालामा दिएन होला र?
त्यो पनि कस्तो हुन्थ्यो भन्दाखेरि को राजालाई अब भत्ता दिने होइन, को राजालाई चाहिँ ननस्टप एकदम पछिसम्म भत्ता दिने, कति पुस्तासम्म भत्ता दिने, त्यसको पनि वर्गीकरण थियो। राजाहरूमा पनि वर्गीकरणहरू थियो कि त्यहाँभित्र।
ए
मेरो बुवाले मलाई भनेको राजा भन्नाले सबैजनाको एउटै त्यहाँभित्र चाहिँ त्यहाँभित्र पनि समान हैसियत थिएन अरे कि, सबैको क्याटेगोरी थियो।
ए ए
यो देशमा त तपाईँको रोयल कन्ट्री भन्थ्यो नि पहिला, मलाई कता राजै राजाको देश थियो कि यो देशमा सबै राजा थिए अरे कि, सार्की पनि राजा थिए अरे होइन, दलित पनि थिए अरे कि राजा, दलितले पनि राज्य मागेको अरे कि होइन, लिम्बू राजा थिए, मगर राजा थिए, बाहुन राजा थिए, छेत्री राजा थिए, ठकुरी राजा थिए, सब राजा थिए कि, जङ्गलमा राजा थिए, घरमा राजा थिए,
राजै राजाको देश, सहरमा गाउँमा
सब ठाउँ राजा। जस्तो अहिले नेतै नेता छन् नि भने जस्तै राजै राजा थिए कि त्यति बेला,
भनेपछि आज नेतै नेताको देश भयो, हिजो राजै राजाको देश थियो।
हिजो राजै राजाको देश थियो हो।
अझै पनि बुढोपाकाहरूसँग बस्यौँ त भन्छन् नि त होइन, फेरि मेरो चाहिँ उहाँहरूसँग कुरा पनि सुन्छु म, त्यस कारण चाहिँ मलाई चाहिँ इन्ट्रेस्टिङ नै लाग्छ त्यो कुरा।
अब पछि चाहिँ केही गरी साँच्चै नेपालमा ल एउटा थपना भए पनि राजा चाहिन्छ भन्ने पनि वकालत गरेर राप्रपाले त राजनीति नै गरिरहेछ नि, मानिलिउँ।
मानिलियो।
अब हुने सम्भावना त छैन भन्दा पनि भयो, भवितव्य एउटा मानिलिउँ काल्पनिकै रूपमा भइदियो भने पनि होइन, लु अब स्वस्थानी व्रत कथामा राजा चाहिँ नवराजलाई बनाएको भनेर हामी कथा पनि पढ्छौँ होइन, त्यस्तो आकस्मिक पनि हुन्छ नि।
अब काल्पनिक हो
त्यसै गरी आह्वान भयो भने तपाईँले पनि राजा, तपाईँ पनि त त्यो हिजो राजाको नाति नि त, राजा हुनलाई तपाईँ चाहिँ दाबी गर्ने त्यो खालको या तपाईँहरू जस्तोले दाबी गर्ने त्यो कस्तो कस्तो त्यो होइन, दाबी पो गर्नुपर्छ, साँच्चै आह्वान हो भनेदेखि भन्ने त्यो पर्छ।
हुनसक्छ मेबी। होइन, यस्तो यसमा चाहिँ के हुनसक्छ मेरो तुलनामा आफ्नो बाबाको सम्पत्तिमा दाबी गर्ने, अर्काको सम्पत्तिमा दाबी गर्ने होइन। र यो मुलुकमा मेरो हजुरबाले चाहिँ पश्चिमीकरणमा सहयोग गर्नुभयो होला होइन, तर एकीकरण त हामीले सहयोग गरेको मुलुकको एकीकरणमा होइन, मेरो हजुरबाले, मैले होइन कि मेरो हजुरबाहरूले सहयोग गर्नुभयो होइन। त्यो त अब कमान्ड त हामीले गरेको होइन नि त, कमान्ड हामीले गरेको होइन।
तपाईँ पृथ्वीनारायण शाहसँग त तपाईँहरूको पुस्ता जोडिन्छ होइन र?
होइन, हाम्रो पुस्ता चाहिँ पश्चिमतिर चाहिँ शाह भनेपछि पश्चिमतिरको शाह र पूर्वतिरको शाहहरूमा चाहिँ फरक हुन्छ हो होइन।
हो र? बिहाबारी चल्छ यो?
बिहा हो यो नै हिन्दू संस्कारमा के रहेछ भन्दाखेरि नि हजुरको यसमा हिन्दू संस्कारमा चाहिँ गोत्रहरू मिल्नु हुँदैन रहेछ कि, गोत्रहरू नमिलेपछि चाहिँ बिहा गर्न मिल्ने।
मानिलिउँ ज्ञानेन्द्रको सन्तानसँग तपाईँहरूको बिहाबारी चल्छ?
शाहहरूमा चाहिँ त्यहाँ पश्चिमपट्टि पनि शाहहरू हुनुहुन्छ होइन, जसको छोरी बहिनीहरू चल्ने गर्छ होइन, चलायो भने चल्ने गर्छ।
ए शाहमा गोत्र फरक फरक हुन्छ।
फरक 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 हुन्छ,
मानिलिउँ ज्ञानेन्द्र शाहको र तपाईँहरूको गोत्र फरक हुनसक्छ कि छ पनि कि एउटै होला?
फरक हुनसक्छ। मलाई लाग्छ फरक नै छ उहाँ र हामीहरू
ए भनेपछि यो शाह हुने बित्तिकै एउटै शाह होइन,
एउटै शाह हुँदैन होइन देशभरिमा। र हजुरले कुरा उठाउँदै गर्दाखेरि चाहिँ देशभरि यो देशलाई बनाउनलाई मैले बुझेको हिस्ट्री, मैले पनि म पूर्ण ज्ञाता हुँ त भन्दैन मैले होइन, मलाई म पनि स्टुडेन्ट हो, म पनि पढिरहेको मान्छे होइन, म पनि अझ खोज तलासमै छु। त्यो क्रान्ति हुनुको पछाडि केही त रिजन थियो नि, त्यो रिजन फाइन्ड गरेर अहिलेको लिडर्सले पहिला त त्यसलाई सल्टाउन लाग्नु पऱ्यो नि त होइन। त्यहाँको गरिबी थियो होला, त्यहाँ चरम थियो होला, धेरै कुराहरू थियो होला नि,
शोषण थियो होला, अभाव थियो होला, अशिक्षा थियो होला, बेरोजगार थियो।
धेरै कुरा धेरै धेरै कुरा त्यो होइन, त्यो कुरालाई चाहिँ फाइन्ड गरेर त्यसको हलतर्फ लाग्नु पऱ्यो नि त। त्यो त जस्ताको तस्तै छ होइन। अनि अब
भनेपछि यो क्रान्ति नेपालको भनेको उही नेताहरूलाई सत्ता चढ्ने एउटा भर्याङ भयो, समस्या जिउको त्युँ छ होइन त सर? त्यो भन्न सकियो?
पूर्ण रूपमा मेरो अहिले मैले त देखा भन्नु पूर्ण रूपमा चाहिँ पुरै नेगेटिभ हुने अवस्था पनि छैन, पुरै पोजिटिभ हुने अवस्था पनि छैन होइन, किनकि
तपाईँको अझै सुधार्न सक्ने सम्भावना छ प्रयास गर्दाखेरि, र यत्तिकै चुप लाएर बस्दाखेरि झन् भद्रगोल भएर जान्छ कि भन्ने त्रास पनि उत्तिकै छ।
छ प्रयास गरेर किनकि अहिले युवा पुस्ताहरू सबै बाहिर पनि गइरहेछ होइन, एजुकेटेडहरू बाहिर गइरहेछ, बुढोपाकाहरू मात्रै गाउँमा बसिरहेछ होइन। र पुरानो चिजहरू हामीले सबै कुरा गुमाइँदै गइरहेको छौँ, हाम्रो हिस्ट्री पनि गुमाउँदै गइरहेको छौँ
सर एउटा अनौठो क्या, तपाईँ पनि राजाको त्यो नाति, तपाईँको अलि यो हविगत हुँदो रहेछ, उता फेरि राजाकै एउटा नाति, तपाईँको राजाकै नाति अहिले हृदयन्द्र या छोरा पारसहरूको, उनीहरूको त फेरि सम्पन्नता फेरि त्यो लेभलमा किन यो यति फरक आर्थिक उसमा चाहिँ किन हुँदो रहेछ?
होइन। अब यस्तो हो नि, जस्तै एउटा सामान्य नगर प्रमुख र प्रधानमन्त्रीमा फरक हुन्छ नि, अथवा राष्ट्रपतिमा फरक हुन्छ नि त, पक्कै पनि त्यही हो नि।
त्यही हो,
राजा त त्यहाँ कर्मचारी, मैले भने नि हजुरलाई, कर्मचारी बनेर बसेको हो कि त्यहाँ
त्यहाँका लोकल जनताको लागि राजा, काठमाडौँको लागि कर्मचारी,
राजा। जस्तै अहिलेको भनौँ न
मुख्यमन्त्री प्रदेश मन्त्री भने जस्तो होइन त,
त्यही हो। मैले अघि नै हजुरलाई भने कि म 9 कक्षा पढ्दाखेरि मैले थाहा पाएको यो कुरा र छु भनेर कि मलाई आफैलाई अचम्म लाग्यो।
म राजाको छोरो छु भनेर।
अब कहाँ म कट्टु लगाएर मैले हजुरको म हातमा चाहिँ म त्यहाँनिर नजिकमा पहिला मेरो त्यहाँनिर स्कुल थियो होइन, खोला पनि थियो, खोला पार गरेर जानु, तर हातमा चाहिँ कट्टी लिएर पढ्न गएको मान्छे हो कि होइन। टिनको छाप्रो थियो सुरुमा, त्यो मेरो पढ्ने क्लास चाहिँ जुन एक कक्षा थियो नि त्यो छाप्रो थियो। अनि हामी कस्तो उटपट्याङ भन्नुहुन्छ के भन्नुहुन्छ, त्यो चाहिँ छिरेर पनि जाने, मतलब हातमा बोरा समाज जाने। र यति मात्रै किनभने म चाहिँ 6, 7 मा 8 मा पढ्दाखेरि त्यहाँ चाहिँ चौधरीहरूको सम्प्रदाय छ, त्यहाँ एउटा म मात्रै पहाडी थिएँ होला कि जो म पढ्थेँ। र यसमा पनि इन्ट्रेस्टिङ कहानी छ। म 8 कक्षा पास भइसकेपछि मेरो बाबालाई मैले के भने, बुवा मलाई चाहिँ बोर्डिङ स्कुल पढ्नु छ मैले भने होइन, बुवा मलाई बोर्डिङ स्कुल पढ्नु छ होइन भन्दाखेरि मलाई मेरो बाबाले के जवाब दिनु, मलाई आज पनि याद छ यो कुरा जवाब, यत्रो सरकारी लगानी गरेको विद्यालयले तँलाई पढाउन सक्दैन, यो देशमा तँलाई के यो संसारमा तँलाई कसैले पढाउन सक्दैन भनेर मेरो बाबाले मलाई जवाब दिनुभयो। र त्यसपछि मैले त्यो कुरा कहिले पनि बाबालाई म बोर्डिङ पढ्छु भनेर मैले जिकिर पनि गरेन कि।
सरकारी स्कुलै पढ्नुभयो
सरकारी मेरो बाबाले शिक्षामा पनि योगदान गर्नुभयो दैलेखतिर। उहाँले चाहिँ त्यहाँको शिक्षामा योगदान गर्नुभयो। बुवाले पढाएको मान्छेहरूको माननीय पनि भए, मन्त्री पनि भए होइन, थुप्रै अहिले आयोगहरू पनितिर पनि हुनुहुन्छ उहाँहरू। मैले सुन्ने गर्छु, मैले त भेटाएको छैन होइन, मैले सुन्ने गर्छु उहाँ चाहिँ तिम्रो बाबाले पढाएको, उहाँ तिम्रो बाबाले पढाएको भनेर।
र नेपालमा एउटा गणतन्त्र आइसकेको अवस्थामा पनि त्यो राजतन्त्रको चाहिँ एउटा रजगजमा तपाईँको बुवा हुर्किनु भएको, त्यो तपाईँले भोग्न नपाए पनि अग्रजहरूबाट सुन्नुभएको र नेपालको पछिल्लो पुस्ताले यो इतिहास नबुझेको पनि छ क्या, होइन?
हो होइन, जस्तै मैले हजुरलाई
यसरी राजा थिए, शाह राजा काठमाडौँमा मात्र थिएनन्, देशव्यापी थिए र शाह मात्रै राजा थिएनन्, थारू पनि थिए, घले पनि थिए, शेर्पा पनि थिए, विभिन्न थिए नि त राजाहरू है।
देशव्यापी थिएनन् त म
हिजो राजै राजाको देश थियो नेपाल, आज नेतै नेताको देश भयो। निष्कर्ष है सर?
हो, त्यही नै निष्कर्ष त्यही नै हो। म त के चाहन्छु भन्दाखेरि, मेरो अनुरोध के छ भन्दाखेरि चाहिँ कसैले पनि चाहिँ सकारात्मक इतिहास छ भने चाहिँ त्यसलाई बिर्सनु हुँदैन। यदि नकारात्मक कुनै त्यस्तो इतिहास छ भने हामीले त्यसलाई शिक्षाको माध्यम नै हो, एउटै अस्त्र हो शिक्षाले परिवर्तन ल्याउने। र त्यो शिक्षा चाहिँ कति बेला बेकार हुन्छ भने जब उसले चाहिँ राम्रो जुन इतिहास छ आफ्नो इतिहास बिर्सनु, त्यो शिक्षा शिक्षा नै होइन भन्छु म त होइन। त्यस कारण चाहिँ त्यो शिक्षाले चाहिँ इतिहास पनि सम्झाओस्, राम्रो इतिहासहरू जसले चाहिँ उसलाई गर्व महसुस होस्, जसलाई उसलाई यो भूमिप्रति यो देशप्रति उसलाई प्रेम जागोस् के मैले यहीँ भूमिमा गर्नुपर्छ भन्ने एउटा होस् न।
होइन, अब इतिहास त फेरि दरबार हत्याकाण्ड एउटा दुःखद घटना, तर पनि इतिहास हो नि त।
हो
त्यसलाई यो मारिएको मरेको कुरा बिर्सिदिउँ भन्नु पनि इतिहास मार्नु हो नि भनिरहँदाखेरि नेपालको यो विविधता जो थियो नि कुनै कालखण्डमा राजाहरूको शासन थियो, त्यो त एउटा इतिहासै हो नि त,
त्यो त मैले त्यो इतिहास भन्न खोजेँ होइन, जस्तै नकारात्मक कुराहरू हुन्छ नि समाजप्रति, विभेदका कुराहरू, त्यो पनि एउटा हिस्ट्री त हिस्ट्री हो होइन।
हिस्ट्री नै हो नि।
त्यस्तो विभेदका कुराहरूलाई चाहिँ हो त्यो मैले त्यो इतिहास घटाउँदै लिएर जानु।
शिक्षाको रूपमा लिएर
नेपालीहरू लडेछन् लडेछन्, कहिले के भनेर लडाएको छ, कहिले फुर्सद नै छैन कि। अझ त यति मात्र होइन कि विश्वमा चाहिँ शान्तिको नाउँमा विगत 100 वर्षमा 10,000 भन्दा बढी युद्धहरू लडिए कि, त्यस्तो अवस्था छ। त्यस कारण चाहिँ हामी त अझ बुद्ध जन्मेको देशको नागरिक होइन, हामीले धेरै कुराहरू गम्भीर रूपमा सोच्न जरुरी छ भन्छु म।
युवा हुनुहुन्छ होइन, त्यहाँमाथि तपाईँ अब राजाको छोरो भनौँ न त्यो हिसाबले।
हो, म राजनीतिक राजाको छोरो चाहिँ नभनिहालौँ होइन, म आबद्ध छु राजनीतिमा, म राजनीतिमा नेपाली काङ्ग्रेसमा आबद्ध छु म।
हस्, तपाईँ युवा,
धन्यवाद।
फेरि पनि भन्नै पर्ने हुन्छ, 100 वर्ष अगाडि भेटेको भएदेखि तपाईँ राजा, 100 वर्ष पछाडि भएको हुनाले एकजना साथीसँग एउटा सौहार्दपूर्ण हिसाबले कुराकानी गर्ने अवसर मिल्यो।
होइन यो त होइन।
र तपाईँ युवा पुस्ता जुनसुकै पार्टीमा रहनु भएको भए तापनि आफ्नै अन्तर पार्टीभित्र गुण र दोषका आधारमा समर्थन र विरोध गर्ने परिपाटीको यदि विकास भयो भनेदेखि त्यो पार्टी सुध्रिन बाध्य हुन्छ, त्यो नेतृत्व सुध्रिन बाध्य हुन्छ। तपाईँले काङ्ग्रेसलाई सुधार्नु भयो भनेदेखि अन्यले एमालेका नेतालाई केपी ओलीलाई सुधार्लान्, अन्यले प्रचण्डलाई सुधार्लान्, अन्यले रवि लामिछानेलाई सुधार्लान्, अन्यले राप्रपाका नेताहरूलाई सुधार्लान्। समग्रतामा सबै नेताहरू, राजनीतिक दलहरू सुध्रिन बाध्य हुन्छन् र त्यस पछाडिको देश हामीले चाहेको त्यो सुनौलो भविष्य निर्माणको गतिमा अगाडि बढ्छ कि भन्ने एउटा अभिलाषा सहित तपाईँ युवा पुस्ताको धारणा लिएर आजको यो अनौपचारिक तवरको औपचारिक कुराकानीलाई यहीँ अन्त्य गरौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।